फर्स्ट होम सुपर सेभर स्किम सुन्नुभएको छ यो स्किमको बारेमा? म के भन्छु भने अस्ट्रेलियन गभर्मेन्टले फर्स्ट होम बायरहरूलाई दिएको एउटा पर्क जुन एकदमै अन्डर युटिलाइज छ, त्यो चाहिँ first home super saver scheme हो। यसले कसरी काम गर्छ भने हजुरले कमाएको इन्कम जुन ट्याक्स कटाएर ब्याङ्कमा आउँछ त्योभन्दा पहिला नै तपाईँको सुपर फन्डमा एक्स्ट्रा कन्ट्रिब्युसन गर्नुभयो भने हजुरले त्यो पैसा घर किन्ने बेलामा निकाल्न मिल्छ। अब यहाँको माइन्डमा होला मैले कमाएको पैसा किन सुपरमा हाल्नु पऱ्यो, त्यो त एकाउन्टमा आइहाल्छ, म त्यहीँ सेभ गर्न सकिहाल्छु नि भन्ने। तर के हुन्छ भने जब हामीले घर किन्ने भनेर काम गरिराखेका हुन्छौँ त्यतिखेर इन्कम हाई हुन्छ र हजुरहरूको ट्याक्स रेट हाई हुन्छ। तर सुपरमा जब कन्ट्रिब्युट गरिन्छ, सुपरमा कन्ट्रिब्युट गरेको जुन अमाउन्ट हुन्छ त्यसको फ्ल्याट ट्याक्स चाहिँ तपाईँलाई 15% मात्रै लाग्छ। यो सुपर सेभर स्किममा इच एप्लिकेन्टले पर इयर 15,000 एडिसनल कन्ट्रिब्युट गर्न सकिन्छ। जस्तो फ्यामिलीमा दुईजना हस्बेन्ड र वाइफ हुनुहुन्छ भने इच पर्सनले 15, हस्बेन्डले 15, वाइफले 15 गरेर टोटलमा 50,000 इच कन्ट्रिब्युट गर्न मिल्छ। र मेरो एकाउन्टेन्टले भनेअनुसार चाहिँ तपाईँको निकाल्दाखेरि जुन ट्याक्स, तपाईँले जब सुपर फन्डबाट त्यो पैसा निकाल्नुहुन्छ त्यतिखेर पनि केही क्रेडिट तपाईँले पाउनुहुन्छ। भनेको सुरुमा पनि ट्याक्स कम लाग्छ र निकाल्दाखेरि पनि त्यो क्रेडिट पाउने कारणले गर्दाखेरि तपाईँलाई सेभिङ गर्दाखेरि एउटा त सेभिङमा मोटिभेटेड भइयो, अर्को ट्याक्स पनि कम लाग्यो र घर किन्ने बेलामा त्यो पैसा निकाल्न पाइयो। त्यसले गर्दाखेरि सेभिङलाई इन्करेजमेन्ट हुने, ट्याक्समा सेभ गर्न सक्ने अस्ट्रेलियन गभर्मेन्टले दिएको एउटा राम्रो पर्क यो। तपाईँले यदि आउने केही वर्षहरूमा फर्स्ट होम किन्ने सोच्दै हुनुहुन्छ भने यहाँहरूको लागि यो एउटा वन्डरफुल टुल हुनसक्छ। हजुरहरू पनि घर किन्ने सोचमा हुनुहुन्छ। हामीहरू धेरै फर्स्ट होम बायरहरूको बिचमा देख्ने काम त ठिकै छ, इन्कम त ठिकै छ, तर अस्ट्रेलियामा एक्सपेन्सेस हाई भएको कारणले सेभ गर्नलाई स्ट्रगल गर्नुभएको छ भने मेबी यो चाहिँ तपाईँको लागि फ्यान्टास्टिक टुल हुनसक्छ। हजुरहरूको पनि घर किन्ने अथवा यस्तो खालको केही क्वेसन छ घरको, लोनको अथवा ओभरअल यो प्रोसेसमा हजुरलाई कुनै खालको क्वेरी छ भने म मेरो नम्बर यहाँ माथि छोड्दैछु, यहाँले मलाई निर्धक्क साथ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।